क्वेसन नम्बर 5 को कमा 3 वर्ष पहिले रु 12,50,000मा किनेको 4 रोपनी पहाडको जग्गा अहिले बिक्री गर्दा प्रति रोपनी रु 1,60,000मा मात्र बेचबिखन गर्न सकिन्छ। उक्त जग्गाको मूल्यमा वार्षिक कति प्रतिशतको दरले ह्रास भयो पत्ता लगाउनुहोस् भनेको छ। यसमा 3 वर्ष पहिले भन्यौँ, 3 वर्ष, त्यही भएर समय भनेको 3 वर्ष भयो। यतिमा किनेको, यो सुरुमा किनेको मूल्य हो, त्यही भएर यो 12,50,000 भनेको यो भी नट हो, सुरुको मूल्य भनेको भी नट हो। यो 4 रोपनी भन्न खोजेको यसमा यो यसरी यो 4 रोपनी कतिमा किन्यो? यो 12,50,000मा किन्यो। यो 4 रोपनी 1 2 3 4 रोपनी कतिमा किन्यो? 12,50,000मा किन्यो। अनि बेच्ने बेलामा प्रति रोपनी 1,60,000मा बेचबिखन भनेको बेच्ने बेलामा एउटा रोपनी, यो एउटा रोपनी भनेको 1,60,000, 1,60,000मा बिक्री गर्यो। एउटा रोपनी, एक रोपनी 1,60,000। त्यसै गरी अर्को रोपनी पनि कतिमा बिक्री गर्यो? 1,60,000मा बिक्री गर्यो। अनि अर्को रोपनी पनि कतिमा बिक्री गर्यो? 1,60,000मा नै बिक्री गर्यो। त्यसै गरी अर्को रोपनी, 4 रोपनी छ उसँग, यसरी 1,60,000मा चारवटा रोपनी बिक्री गर्यो। त्यही भएर यो भिटी भनेको 4 इन्टु एउटा रोपनी कतिमा बिक्री गर्यो? 1,60,000 गर्दा यो 6,40,000 हुन्छ। अनि कति प्रतिशतको दरले ह्रास भयो भनेको छ। यसमा आर निकाल्नु पर्ने हो। नाउ अब भिटीको फर्मुला, भिटी भनेको V naught 1 minus R upon 100को power T हो। अब भिटी भनेको 6,40,000 भयो अनि भी नट भनेको 12,50,000 अनि 1 माइनस are निकाल्नु पर्ने, त्यही भएर आर जस्ताको त्यस्तै पावर 3 भयो। अब 6,40,000, अब यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, 12,50,000 equal to 1 minus R upon 100को power 3 भयो। अब यो डिभाइड गर्यो भने 0.512 आउँछ, 1 माइनस are upon 100। अब यताको 3 हटाउनको लागि हामी यता अर्डरमा 3 अनि सिफ्ट 0.512 1 माइनस are upon 100। यो अर्डर 3 छ भने यसलाई सिफ्ट गर्ने, सिफ्ट अनि अन्डर रुट अनि यो नम्बर गऱ्यो भने यो 0.8 हुन्छ, equal to 1 minus R upon 100 भयो। अब यो आर भनेको माइनसमा छ, त्यही भएर यताको माइनस यता ल्याउँछौँ, प्लस हुन्छ, are upon 100 भयो। अनि यो 1, अब यताको प्लस यता गयो भने माइनस हुन्छ, are upon 100 minus गऱ्यो भने 0.2 हुन्छ। अब क्रस मल्टिप्लाई गर्ने बित्तिकै 0.2 इन्टु 100, यसरी आरको भ्यालु इन्टु गऱ्यो भने यो 20% यसको एन्सर हुन्छ। 5को खमा एकजना मानिसले रु 5000 तिरेर किनेको एउटा घडी 3 वर्ष प्रयोग गरिसकेपछि बिक्री गर्दा उसले रु 625 मात्र पाए भने उक्त घडीको वार्षिक ह्रास दर कति भयो होला पत्ता लगाउनुहोस् भनेको छ। यो चाहिँ सुरुमा किनेको घडी हो, त्यही भएर 5000 भनेको यो भी नट भयो अनि समय भनेको यो 3 वर्ष, यो बिक्री पछि बिक्री गर्यो, त्यही भएर यो भिटी हुन्छ। अब यसमा ह्रास दर भनेको आर निकाल्न भनेको छ। अब यसमा भी नट भनेको 5000 भयो, समय 3 वर्ष, भिटी भनेको 625, आर निकाल्न भनेको छ। अब भिटीको formula V naught 1 minus R upon 100को power T हो। अब भिटी भनेको 625 दिएको छ अनि भी नट भनेको 5000, 1 माइनस are निकाल्नु पर्ने, त्यही भएर जस्ताको त्यस्तै, अनि समय भनेको 3 वर्ष दिएको छ, 625, यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, equal to 1 minus R upon 100को power 3। अब यसलाई डिभाइड गऱ्यो भने 0.125 आउँछ, 1 माइनस are upon 100। अब यो 3 हटाउन छ भने यो यता आयो भने यो अर्डर 3 भयो, 0.125 equal to 1 minus R upon 100। अब यसलाई सिफ्ट अन्डर रुट यो नम्बर गऱ्यो भने यसको क्यालकुलेसन 0.5 आउँछ, 1 माइनस are upon 100। अब यताको माइनस यता आयो भने प्लस भयो, यो 1 छ, यताको प्लस यता आयो भने माइनस भयो। यो माइनस गऱ्यो भने 0.5 हुन्छ, क्रस मल्टिप्लाई गऱ्यो भने 0.5 इन्टु 100 गऱ्यो भने यसरी आरको भ्यालु यो 50% हुन्छ। छको कमा केही वर्ष पहिले रु 4 लाखमा किनेको छापाखानाको प्रत्येक वर्ष 30%ले मूल्यमा ह्रास आए हाल यसको मूल्य रु 1,96,000 मात्र छ। उक्त छापाखाना कति वर्ष पहिले किनिएको रहेछ पत्ता लगाउनुहोस् भनेको छ। यो एउटा छापाखाना कतिमा किन्यो? 4 लाखमा किन्यो। अनि पछि यसलाई बिक्री गर्दा 1,96,000मा मात्रै बिक्री भयो। त्यसो भए यो सुरुको मूल्य भनेको यो 4 लाख भनेको सुरुको मूल्य हुन्छ, अनि 1,96,000 भनेको यो पछिको मूल्य हुन्छ भिटी। अनि आर भनेको 30%। यसमा कति वर्ष पहिले किनिएको थियो यसमा टाइम निकाल्न भनेको छ, त्यही भएर टी इक्वल टु what. अब हामीसँग भिटीको फर्मुला थाहा छ, VT equal to V naught 1 minus R upon 100को power T हो। अब भिटी भनेको 1,96,000 छ, अनि भी नट भनेको 4 लाख, 1 माइनस are भनेको 30% दिएको छ, अनि समय निकाल्नु पर्ने, त्यही भएर टी जस्ताको त्यस्तै 190। अब यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, 4 lakh equal to 1 minus 30लाई 100ले divide गर्यो भने 0.3 हुन्छ पावर टी। यसलाई डिभाइड गऱ्यो भने 0.49 हुन्छ, माइनस गऱ्यो भने 0.7को पावर टी छ। अब यसमा यता 0.7 छ भने यता नि 0.7 नै बनाउने, त्यसको लागि चेक गर्ने यो कतिचोटि गर्दा यो नम्बर आउँछ, 0.7 इन्टु 0.7। यसरी दुईचोटि गऱ्यो भने यो 0.49 आउँछ, त्यही भएर 0.7 दुईचोटि गऱ्यो भने आउँछ। त्यो 0.7को स्क्वायर भनेको यो 0.49 हो। अब यो र यो सेम भयो भने टी इक्वल टु हामी 2 वर्ष लेख्न सक्छौँ। क्वेसन नम्बर 6 को खमा एउटा कारको मूल्य रु 8 लाख पर्छ। यदि यसको मूल्य प्रति वर्ष 10%ले घट्दै जान्छ भने कति वर्षपछि यसको मूल्य रु 5,83,200 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। यसमा यो सुरुको मूल्य हो, 8 लाख भनेको सुरुको मूल्य भी नट हो, अनि यो पछिको मूल्य यो भिटी हुन्छ, अनि आर भनेको यो 10% दिएको छ। कति वर्षपछि भनेको छ, यसमा समय निकाल्नु पर्ने, त्यही भएर T equal to what. अनि भिटीको formula VT equal to V naught 1 minus R upon 100को power T हो। अनि भिटी भनेको 5,83,200, अनि भी नट भनेको 8 लाख छ, 8 लाख 1 माइनस are भनेको 10%, 583,200, यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, 1 माइनस डिभाइड गऱ्यो भने 0.1 पावर टी भयो। अब यसलाई डिभाइड गऱ्यो भने 0.729 आउँछ, 0 पोइन्ट माइनस गऱ्यो भने 0.9को पावर टी। अब यता 0.9 छ भने यता पनि 0.9। अब चेक गर्ने यो कतिचोटि 0.9 इन्टु 0.9 इन्टु 0.9 तिनचोटि गऱ्यो भने यो नम्बर आउँछ, त्यही भएर 0.9 कतिचोटि तिनचोटि गर्दा यो नम्बर आउँछ, त्यही भएर 0.9 पावर टी। अब नम्बर दुइटैतिर सेम छ भने यसरी टी इक्वल टु हामी 3 वर्ष लेख्न सक्छौँ। 7 को कमा वार्षिक 5%को दरले, यसमा आर भनेको 5% दियो, अनि 2 वर्ष लगातार समय भनेको 2 वर्ष दियो, 2 वर्ष। अमेरिकी डलरको मूल्य अवमूल्यन पछिको अहिले अमेरिकी डलर रु एक डलरको रु 125 भए 2 वर्ष अगाडि अमेरिकी डलर 1 बराबर नेपाली रुपियाँ कति थियो होला पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा अहिले भनेको 101 डलरको 125 छ भन्न खोजेको, अहिले 125 छ भने 2 वर्ष अगाडि यो कति 1 डलरको कति रुपियाँ थियो पत्ता लगाउन भनेको छ। त्यसैले 2 वर्ष अगाडि भनेको यो सुरुको मूल्य हुन्छ, त्यही भएर यो भी नट यो चाहिँ अहिलेको भने नि यो चाहिँ भिटी हुन्छ। यसमा हामीले भी नट पत्ता लगाउनु पर्ने, तर भिटी भनेको 125 दिएको छ अनि यसमा हामीले भी नट निकाल्नु पर्ने। अब भिटीको फर्मुला थाहा छ, भिटी भनेको V naught 1 minus R upon 100 power T हो। अब भिटी भनेको 125, भी नट निकाल्नु पर्ने, V naught 1 minus R भनेको 5%, 5 अपन 100, समय भनेको 2 वर्ष दिएको छ। 125 equal to V naught 1, यो डिभाइड गर्यो भने 0.05 हुन्छ। 125 equal to V naught, अब माइनस गऱ्यो भने यो 0.95 हुन्छ। 125 equal to यो भी not into यसलाई स्क्वायर गऱ्यो भने 0.9025 हुन्छ। 125 यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, 0.9025 equal to V naught भयो। यसरी हामीले डिभाइड गऱ्यौँ भने यो यसको भ्यालु 138.50 हुन्छ भी नट। त्यसैले भी नट सुरुको मूल्य भनेको 138.50। तसर्थ 2 वर्ष अगाडि 1 डलरको कति रुपियाँ थियो? रु 138.50 रुपियाँ थियो। सेभेनको खमा वैदेशिक रोजगारीबाट फर्केको युवाको एक सानो समूहले 3 वर्ष अगाडि रु 2,80,000मा गाई पालन सुरु गरे। देशको अस्थिर राजनीतिक अवस्थाले गर्दा उक्त गाई फार्मको मूल्य 5%ले प्रति वर्ष मिश्र ह्रास दरमा घट्दै गएमा अहिले सो फर्मको मूल्य कति होला पत्ता लगाउनुहोस् भनेको छ। यसमा समय भनेको 3 वर्ष दियो अनि 3 वर्ष अगाडि भनेको यो सुरुको लगानी भनेको अथवा सुरुको मूल्य भनेको यो भी नट हुन्छ। भी नट भनेको 2,80,000 भयो, समय 3 वर्ष अनि आर भनेको 5%। अहिले गएमा अहिले सो फर्मको मूल्य कति होला भनेको यसमा भिटी पत्ता लगाउनु पर्नेछ। भिटीको formula V naught 1 minus R upon 100को power T, अनि भी नट भनेको 2,80,000 भयो, 1 माइनस are भनेको 5 अपन 100 अनि समय भनेको 3 वर्ष दिएको छ, 2,80,000 1 माइनस 0.05 हुन्छ। अब यसलाई हामीले क्यालकुलेट गऱ्यो भने यसको एन्सर 2,40,065 रुपियाँ आउँछ। एटको कमा एउटा फोटोकपी मेसिनको हालको मूल्य रु 5 लाख छ। यदि मेसिनको मूल्य पहिलो वर्ष 15%, त्यसै गरी दोस्रो र तेस्रो वर्षमा क्रमशः 10% र 5%ले ह्रास हुँदै जान्छ भने 3 वर्षपछि उक्त मेसिनको मूल्य कति होला पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा हालको मूल्य भनेको छ, यो हालको मूल्य भनेको यो यसमा सुरुको मूल्य छ, सुरुको मूल्य भनेको 5 लाख अनि पहिलो वर्ष भनेको 15%, यो पहिलो वर्ष भनेको 50% छ, त्यही भएर R1 भनेको 15% भयो। अनि दोस्रो र तेस्रो भनेको यो दोस्रो र तेस्रो भनेको 10 र 5 छ, त्यही भएर R2 भनेको 10% अनि R3 भनेको 5%। 3 वर्षपछि उक्त मेसिनको मूल्य कति होला? समय भनेको 3 वर्ष दिएको छ। अब यसमा 3 वर्षपछि भन्यो भने यसमा हामीले भिटी पत्ता लगाउनु पर्ने हो। अब भिटीको अब तिनवटा आर दियो भने भिटीको फर्मुला हुन्छ V naught 1 minus R1 upon 100, 1 minus R2 upon 100 अनि 1 माइनस R3 upon 100 हुन्छ। अब भी नट भनेको 5 लाख दिएको छ, 1 माइनस R1 भनेको 15, 15 अपन 100 अनि R2 भनेको 10 दियो, 10 अपन 100 अनि यो R3 भनेको 1 माइनस 5 अपन 100 भयो, 5 लाख दियो यो। अब यसलाई डिभाइड गर्यो भने 0.15 भयो, 10लाई 100ले डिभाइड गर्यो भने 0.1, 1 माइनस यसले डिभाइड गर्यो भने 0.05 हुन्छ। यो 5 लाख दिएको छ। अब माइनस गर्यो भने यो 0.85 हुन्छ, यो 0.9 हुन्छ, यो माइनस गर्यो भने 0.95 हुन्छ। यसरी हामीले यसलाई क्यालकुलेट गर्यो भने यसको एन्सर 3,63,375 हुन्छ। एटको खमा एउटा लेमिनेसन मेसिनको पहिलो वर्ष र दोस्रो वर्षमा क्रमशः 4% 5%ले घट्दै गएपछि उक्त मेसिन रु 24,168मा बेचियो। 2 वर्ष अगाडि सो मेसिनको क्रय मूल्य कति थियो पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा पहिलो वर्षको यो 4% दिएको छ, त्यही भएर R1 भनेको 4% अनि यो दोस्रो वर्ष भनेको R2 भनेको 5%। उक्त मेसिन 24,168मा बेचियो, यो बेचियो भनेको पछिको मूल्य 24,168मा बेचियो भने 2 वर्ष अगाडि सो मेसिन कतिमा किनिएको थियो भनेको छ। 2 वर्ष अगाडि भनेको हामीले यसमा सुरुको मूल्य पत्ता लगाउनु पर्ने अनि समय भनेको 2 वर्ष दिएको छ। अब यदि दुईटा R1 R2 दुईटा मात्रै दिएको छ भने त्यति बेला भिटीको फर्मुला हुन्छ V naught 1 minus R1 upon 100 1 minus R2 upon 100 हुन्छ। अब यसमा टी नराखे नै हुन्छ, किनभने 2 वर्ष भनेको यहाँनिर 1 वर्ष हुन्छ, यहाँनिर 1 वर्ष हुन्छ। अब भिटी भनेको यसमा 24,168 भी नट निकाल्नु पर्ने, 1 माइनस R1 भनेको 4 अपन 100 भयो, R2 भनेको 5 अपन 100 भयो। यो भनेको 24,168 यो भी नट भयो, 0.04 भयो, 24,168 भी not minus गऱ्यो भने 0.96 हुन्छ, यसलाई 0.95 हुन्छ माइनस गऱ्यो भने 24,168 भी नट। अब यो दुईटा गुणन गऱ्यो भने 0.912 हुन्छ। अब यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, 0.912 इक्वल टु not divide गऱ्यो भने यसको एन्सर 26,500 हुन्छ। त्यसैले सुरु 2 वर्ष अगाडि 26,500मा किनिएको थियो। क्वेसन नम्बर 9मा एकजना उद्योग व्यवसायीले रु 48 लाख लगानी गरी एउटा मालवाहक ट्रक किनेका थिए। उनले ट्रकबाट 2 वर्षमा रु 6,80,000 कमाए। यसको मूल्यमा वार्षिक 10%को दरले ह्रास आएछ भने 2 वर्षपछि बिक्री गर्दा के कति नाफा वा घाटा हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब एउटा व्यवसायीले 48 लाखमा उनले ट्रक किने अनि 2 वर्षपछि उनले ट्रकलाई बेचे। भन्न खोजेको यो सुरुको मूल्य भनेको 48 लाख भयो, 2 वर्ष चलाएर उनले बेचे, भिटीमा बेचे, कति पर्सेन्टको दरले 10%को दरले घट्दै गएको छ भने अब यसमा हामी सुरुमा भिटी निकाल्छौँ। भिटीको formula V naught 1 minus R upon 100को power T हो। भी नट भनेको 48 लाख भयो, 1 माइनस 10 अपन 100 अनि समय 2 वर्ष दिएको छ, 48 लाख 1 माइनस 0.1 48 लाख माइनस गऱ्यो भने 0.9 48 लाख, यसलाई स्क्वायर गऱ्यो भने 0.81 हुन्छ। यसरी इन्टु गऱ्यो भने 38,88,000 हुन्छ।
अब उनले 48 लाखमा किने अनि बिक्री गर्ने बेलामा कतिमा बिक्री गरे? 38,88,000मा बिक्री गरे। अनि 2 वर्षमा उनले कमाएको, 2 वर्षमा कमाएको भनेको 6,80,000, 6,80,000 कमाए। अनि 2 वर्षपछि उनीसँग कति रुपियाँ भयो भन्दाखेरि यो 45,68,000 भयो। अब 2 वर्षपछि उसँग भएको रकम, अब 2 वर्षपछि उसँग कति रकम भयो त? यो 38,88,000मा बिक्री गर्यो प्लस 2 वर्षसम्म उसले कमाएको भनेको 6,80,000 कमायो। दुईटालाई प्लस गर्यो भने यो 45,68,000 उसँग भयो। अब सुरुमा उसले 48 लाखमा किन्यो तर 2 वर्षपछि उसँग भनेको 45 लाख मात्रै भयो, त्यही भएर उसलाई घाटा लाग्यो। घाटा कति लाग्यो? 48 लाख माइनस 45,68,000, यो माइनस गर्यो भने 2,32,000 उसलाई घाटा हुन्छ। क्वेसन नम्बर 10 मा एकजना बस व्यवसायीले रु 16 लाखमा एउटा बस किने। उनले 3 वर्षसम्म काठमाडौँ बागलुङ रुटमा चलाउँदा रु 5,10,000 मात्र नाफा कमाए। यसको मूल्यमा वार्षिक 5% को दरले ह्रास भएछ भने 3 वर्षपछि बिक्री गर्दा कति नाफा वा नोक्सान भएछ पत्ता लगाउनुहोस् भनेको छ। यसमा यो 16 लाखमा किने भनेको यो सुरुको मूल्य हो, त्यही भएर भिनट भनेको 16 लाख। अनि 3 वर्षसम्म चलायो भनेको टी इक्वल टु 3 वर्ष अनि 5% को दरले घट्दै गर्छ। 3 वर्षपछि बिक्री गरे भनेपछि हामीले यसमा भिटी निकाल्नु पर्ने। भिटीको formula V naught 1 minus R upon 100 power T. V naught भनेको 16 लाख, आर भनेको 5 अपन 100 अनि समय भनेको 3 वर्ष। 16 लाख 1 माइनस 0.05 क्युब। अब यसलाई हामीले क्यालकुलेट गऱ्यौँ भने 16 लाख यो 0.95 को होल क्युब। यसलाई क्यालकुलेट गऱ्यौँ भने यसको 13,71,800 हुन्छ। 3 वर्षपछि उसँग भएको रकम, 3 वर्षपछि उसँग भएको रकम भनेको यतिमा बिक्री गरे 13,71,800मा बिक्री गरे प्लस उनले 3 वर्षसम्म कमाएको भनेको 5,10,000, 5,10,000 कमाए गर्दा यो कति हुन्छ? 18,81,800 हुन्छ। अब उनले सुरुमा 16 लाखमा किनेका थिए, पछि भनेको 3 वर्षपछि उनीसँग कति भयो? 18 लाख। त्यही भएर यसमा नाफा हुन्छ। नाफा भनेको 18,81,800बाट 16 लाख माइनस गर्यो भने यो कति हुन्छ? 2,81,800 नाफा हुन्छ। क्वेसन नम्बर 11 को नेपाल सेयर मार्केटमा सूचीकृत भई कारोबार भएको एउटा फाइनेन्स कम्पनीको सेयरको मूल्य लगातार 2 वर्षसम्म 10% वार्षिक मिश्र ह्रासको दरले घट्दै गएको छ। सो कम्पनीको सेयर किनेको तपाईँको छिमेकीले आफूसँग सबै किता सेयर रु 28,350मा बिक्री गरे। 2 वर्ष अगाडि उक्त फाइनेन्सले रु 100 का दरले कति किता सेयर उक्त छिमेकीलाई बेचेको रहेछ पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा यो समय भनेको 2 वर्ष दिएको छ, समय भनेको 2 वर्ष भइहाल्यो। अनि यो आर भनेको 10%, अनि यो यतिको बेच्यो भनेको, अनि 2 वर्ष अघिको सोधेको छ, त्यही भएर हामीले सुरुमा यसमा यो भिटी हुन्छ, यो 28,350 भनेको भिटी। अब यसमा हामीले सुरुमा भिनट पत्ता लगाउनु पर्ने, 2 वर्ष अघि भनेको छ, त्यही भएर 2 वर्ष अघिको मूल्य पत्ता लगाउनु पर्ने। भिटीको formula V naught 1 minus Are upon 100को power T हो। अब भिटी भनेको 28,350 V naught 1 minus 10 upon 100, अनि समय 2 वर्ष दिएको छ। 28,350 equal to V naught 1 minus 0.1को 28,350 V naught minus गऱ्यो भने 0.9 स्क्वायर 28,350 इन्टु स्क्वायर गऱ्यो भने 0.81 हुन्छ। 28,350 यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, 0.81 equal to V naught। यसलाई भाग गऱ्यो भने 35,000 हुन्छ भी नट। त्यही भएर भी नट भनेको 35,000 भयो। तर यसमा रु 100को दरले कति सेयर, यसमा किता सेयरको सङ्ख्या सोधेको छ, त्यही भएर सेयरको सङ्ख्या, किताको सङ्ख्या यो 35,000, एउटा किताको कति रुपियाँ पर्ने रहेछ? 100 रुपियाँ पर्ने रहेछ। यसरी यो भनेको कति किता? 350 किता यसको एन्सर हुन्छ। क्वेसन नम्बर 12मा एउटा जलविद्युत कम्पनीको सेयर मूल्य वार्षिक 10%को दरले ह्रास भइरहेको छ। यदि आफूसँग भएको उक्त कम्पनीको सेयर बेच्दा यसको अहिलेको मूल्य रु 7,10,775 छ भने 2 वर्ष अगाडि उनले किनेको सेयरको मूल्य कति थियो पत्ता लगाउन भनेको छ। अहिले भनेको 7,10,775 छ। अनि 2 वर्ष अगाडि भनेको 2 वर्ष अगाडि यसको मूल्य कति थियो पत्ता लगाउन भनेको छ। त्यसैले 2 वर्ष अगाडि भन्यो, त्यही भएर हामीले भी नट पत्ता लगाउनु पर्ने हो। यो अहिलेको भने पनि यो चाहिँ भिटी हुन्छ। अनि आर भनेको 10%, समय 2 वर्ष, भिटी इक्वल टु अनि भी नट पत्ता लगाउन भनेको छ। अब भिटीको फर्मुला यो हुन्छ। यसमा भिटी भनेको 7,10,775 दिएको छ। भी नट पत्ता लगाउनु पर्ने 1 माइनस 10 अपन 100, समय भनेको 2 वर्ष दिएको छ। V naught 1 minus 0.1, त्यसलाई स्क्वायर गऱ्यो भने 0.8 हुन्छ। अब यताको इन्टु यता आयो भने डिभाइड हुन्छ। 7,10,775लाई 0.81ले डिभाइड गऱ्यो भने यसको एन्सर आउँछ 877,500 भी नट। त्यही भएर यो 2 वर्ष अगाडिको मूल्य भनेको 8,77,500 थियो। अनि यसमा खमा आइपिओ खोलेको बेलामा रु 100को दरले किन्दा 2 वर्ष अघि कति किता सेयर किनेको रहेछन्? अब यसमा खमा किताको सङ्ख्या पत्ता लगाउने भनेको छ। किताको सङ्ख्या भनेको 877500, एउटा किता भनेको 100 रुपियाँको दरले, त्यही भएर किताको सङ्ख्या भनेको 8775 हुन्छ। यतिवटा किता यसको एन्सर हुन्छ। क्वेसन नम्बर 13मा निश्चित वार्षिक मिश्र ह्रासको दरले कुनै सामानको मूल्य 2 वर्षपछि र 3 वर्षपछि क्रमशः रु 10,240 र रु 8,192 हुन्छ भने मिश्र ह्रास दर कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अनि उक्त सामानको सुरुको मूल्य कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा कुनै सामानको मूल्य 2 वर्ष र 3 वर्ष दिएको छ, त्यही भएर हामी यसमा दुईटा शर्त मान्छौँ, पहिलो शर्त र दोस्रो शर्त। सुरुको मूल्य पत्ता लगाउन भनेको छ, त्यही भएर हामी यसमा एक्स मान्छौँ, यसमा नि एक्स मान्छौँ। अनि यसमा 2 वर्ष दिएको छ, यसमा नि 3 वर्ष दिएको छ। अनि 2 वर्षपछि यसको मूल्य भनेको यति हुन्छ। 2 वर्षपछिको मूल्य भनेको 10,240, त्यही भएर बिटी भनेको 10,240। अनि 3 वर्षपछि भनेको 8,192, त्यही भएर बिटी भनेको 8,192।
को formula V naught 1 minus R upon 100 power T हो। अब भिटी भनेको यसमा 10,240 छ, भी नट भनेको एक्स मानेको छौँ, 1 माइनस are छैन, त्यही भएर आर नै राख्ने, अपन 100। यसमा समय भनेको 2 वर्ष, यसलाई समीकरण 1 मान्ने। अनि यसमा नि भिटी भनेको 8,192 दिएको छ, भी नट भनेको एक्स मान्ने, 1 माइनस are दिएको छैन भने त्यही भएर आर जस्ताको त्यस्तै। अनि यसमा समय 3 वर्ष। यो समीकरण 2 भयो। अब समीकरण यसको पावर ठुलो छ, यसको पावर 2 छ, यसको पावर 3 छ, यसको पावर 2 छ, त्यही भएर यो समीकरण 2लाई 1ले भाग गर्ने। समीकरण 2लाई 1ले भाग गर्दा अब यसलाई यसले भाग गर्ने, 8,192लाई 10,240ले भाग गर्ने। अनि यतापट्टि x 1 minus R upon 100को power 3 छ, अनि यता x 1 minus R upon 100को power 2 छ। यो क्यान्सल हुन्छ। अब यसलाई भाग गऱ्यो भने 8,192लाई यतिले भाग गऱ्यो भने 0.8 हुन्छ। अब यसमा यो माथि तिनवटा छ अनि तल दुईवटा छ भने दुई दुईवटा क्यान्सल, बाँकी भनेको एउटा मात्रै हुन्छ, 1 अपन are upon 100 बाँकी हुन्छ। अब यताको माइनस यता आयो भने प्लस हुन्छ, R upon 100 1 minus यताको प्लस यता गयो भने minus 0.8 R upon 100 minus गऱ्यो भने 0.2 हुन्छ। यसरी क्रस मल्टिप्लाई गऱ्यो भने आरको भ्यालु 20% हुन्छ। अब आरको मान 1मा राख्दा, अब आरको मान यो समीकरणमा राख्ने, 10,000 एकको समीकरण भनेको 10,240 समीकरण छ। भी नट भनेको एक्स छ, 1 माइनस are भनेको हामीले 20% निकाल्यो, 20 अपन 100 पावर 3 छ, पावर 2 छ, अनि 10,240 एक्स 1 माइनस भाग गऱ्यो भने 0.2 हुन्छ, 10,240 एक्स माइनस गऱ्यो भने 0.8 हुन्छ, एक्स इन्टु 0.64 हुन्छ। अनि 10,240लाई 0.64ले भाग गऱ्यो भने यसको एन्सर भनेको 16,000 हुन्छ। यो एक्स भनेको हामीले सुरुको मूल्य मानेको छौँ, त्यही भएर भी नट भनेको 16,000 यसको एन्सर हुन्छ। क्वेसन नम्बर 14मा निश्चित वार्षिक मिश्र ह्रासको दरले कुनै सामानको मूल्य 2 वर्षपछि 5,41,500 र 3 वर्षपछि रु 5,14,425 हुन्छ भने मिश्र ह्रास दर कति हुन्छ, उक्त सामानको सुरुको मूल्य कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा नि दुईटा शर्त छ, पहिलो शर्त र दोस्रो शर्त। सुरुको मूल्य एक्स मान्ने, अनि समय भनेको यसमा 2 वर्ष, यसमा 3 वर्ष, अनि यसमा भिटी भनेको 5,41,500, अनि यसमा भिटी भनेको 5,14,425 दिएको छ। अब भिटीको फर्मुला यो हुन्छ। अब भिटी भनेको 5,41,500 दिएको छ, भी नट भनेको एक्स 1 माइनस are दिएको छैन, त्यही भएर जस्ताको त्यस्तै। अनि यसमा समय 2 वर्ष, यसलाई 1 मान्ने, अनि यसमा 5,14,425 भी, यसमा x 1 minus R upon 100, अनि यसमा समय 3 वर्ष दिएको छ। समीकरण 2 भयो। अब समीकरण 2लाई 1ले भाग गर्दा अब यसलाई यसले भाग गर्ने भनेपछि 5,14,425लाई 5,41,500ले भाग गर्ने, अनि यता x 1 minus R upon 100 power 3 छ, x 1 minus R upon 100 2 छ। अब यसलाई यसले भाग गर्यो भने 0.0.95 हुन्छ। यो एक्स एक्स क्यान्सल भयो। अब माथि तिनवटा छ, तल दुईवटा, बाँकी भनेको एउटा हुन्छ। अब यताको माइनस यता भने plus R upon 100 1 minus 0.95 Are upon 100, यो गऱ्यो भने 0.05 हुन्छ। यसरी क्रस मल्टिप्लाई गऱ्यो भने 0.05 इन्टु 100 गऱ्यो भनेको 5% हुन्छ। अब आरको मान एकमा राख्दा, अब आरको मान यो समीकरणमा राख्यो भने यो कति छ? 5,41,500 एक्स वान माइनस are भनेको 5%, 5 अपन 100, अनि समय 2 वर्ष दिएको छ। 5,41,500 एक्स वान माइनस 0.05को होल स्क्वायर। अब यो 0.95को होल स्क्वायर 5,41,500 एक्स इन्टु यसलाई स्क्वायर गऱ्यो भने 0.9025 हुन्छ। 5,41,500 यताको इन्टु यता आयो भने डिभाइड हुन्छ, 0.9025 हुन्छ, इक्वल टु एक्स। अब भाग गऱ्यो भने यसको एन्सर 6 लाख हुन्छ। एक्स भनेको हामीले सुरुको मूल्य मानेको छौँ, त्यही भएर सुरुको मूल्य भनेको 6 लाख यसको एन्सर हुन्छ।